सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी विश्वास गर्छौँ कि तपाईँले महान कथाबाट सृष्टिको कथा पहिले नै सुन्नु भइसकेको छ। आउनुहोस्, हामी त्यो सृष्टिको कथाबाट एउटा सानो कथा सिक्नेछौँ, जसको शीर्षक छ सृष्टि र मानिसको पतन। सुरुमा परमेश्वरले आकाश र पृथ्वीलाई शून्यताबाट सृष्टि गर्नुभयो। उहाँले मानिस र स्त्रीलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र तिनीहरूलाई सुन्दर बगैँचामा राख्नुभयो। उहाँले तिनीहरूलाई वृद्धि हुँदै, पृथ्वीमा भरिँदै र सबै सृष्टिमाथि अधिकार गर्नु भन्नुभयो। शैतान एक सर्पको रूपमा देखा पर्यो र हब्बालाई परमेश्वरको आज्ञा उल्लङ्घन गर्न परीक्षा गर्यो। उनले र आदमले पाप गरे, परमेश्वरबाट लुके र उनीहरूको पापको निम्ति एकअर्कालाई दोष लगाए। दुष्ट सर्प, आदम र हब्बा तिनैले अनआज्ञाकारिताको सजाय भोगे। आदम र हब्बा अब आत्मिक रूपले मरे र परमेश्वरबाट अलग भई बगैँचाबाट निकालिए। पाप गर्नुअघि आदम र हब्बा नाङ्गो थिए, तर पनि लाज महसुस गर्दैनथिए। पाप गरेपछि तिनीहरूले नाङ्गोपनको कारण शरम महसुस गरे र आफ्नो गुप्त अङ्गहरू नेभाराको पातहरू सिलाएर ढाक्न लागे। परमेश्वर आफैले जनावरको बलिदान गर्नुभई आदम र हब्बालाई जनावरको छालाले ढाक्नुभयो। यो रगतको बलिदानले पापको अपराध र शरमलाई ढाक्ने पहिलो उदाहरण थियो। बाइबलले सिकाउँदछ कि रगत नबगाई पापको कुनै क्षमा हुने छैन। बाइबलले सिकाउँदछ कि एकजना प्रतिज्ञा गरिएको अभिषिक्त जन एक दिन मर्न र पाप क्षमाको लागि आफ्नो रगत बगाउन आउनुहुनेछ। यो रगतको बलिदानले सम्पूर्ण मानिसको पापको दोष र शरमलाई हर समयको लागि ढाक्नेछन्। अन्त्यमा शैतानलाई पराजित गरिनेछ। यो कथा परमेश्वरको वचनबाट लिएको सत्य कथा हो।